बालेन शाह र रासपा बीच बृहत एकता, भावी प्रधानमन्त्री बालेन बनाउने सहमति। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बीच भएको भनिएको बृहत राजनीतिक एकताले नेपाली राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। सार्वजनिक भएको सूचना पत्रमा आगामी संसदीय निर्वाचनपछि गठबन्धन हुने संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह हुने उल्लेख भएपछि राजनीतिक वृत्तमा चर्को बहस सुरु भएको छ। सूचना पत्रमा रासपा सभापति रवि लामिछाने र बालेन शाहको हस्ताक्षर रहेको उल्लेख गरिएको छ। उक्त दस्तावेजले भ्रष्टाचार, कुशासन र दण्डहीनता विरुद्धको आन्दोलनलाई संस्थागत राजनीतिक शक्तिमा रूपान्तरण गर्ने उद्देश्य राखेको दावी गरिएको छ। सूचना पत्रमा के भनिएको छ त? सार्वजनिक सूचना पत्र अनुसार रासपा र बालेन शाहबीच बृहत राजनीतिक एकता भएको उल्लेख छ। पार्टीको नाम, झण्डा र चुनाव चिन्ह राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी नै रहने, केन्द्रीय सभापति रवि लामिछाने रहने र आगामी संसदीय निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह हुने उल्लेख गरिएको छ। यही बुँदाले अहिले राजनीतिक र संवैधानिक प्रश्नहरू जन्माएको छ। दर्शकवृन्द, प्रधानमन्त्री बन्न बालेन योग्य छन् त? संविधान अनुसार प्रधानमन्त्री बन्न सङ्घीय संसदको सदस्य हुनु अनिवार्य छ। अहिले बालेन शाह संसद होइनन्, उनी निर्वाचित स्थानीय तहका प्रमुख मेयर मात्र हुन्। त्यसैले बालेन प्रधानमन्त्री बन्न पहिलो शर्त नै सङ्घीय निर्वाचन जितेर संसद बन्नु हो। राजनीतिक घोषणा कि यथार्थ योजना? राजनीतिक विश्लेषकहरूका अनुसार यो सहमति तत्काल सरकार बनाउने ठोस खाकाभन्दा बढी चुनावी रणनीति र राजनीतिक सन्देश जस्तो देखिन्छ। विशेष गरी युवा मतदाता लक्षित सन्देश, परम्परागत दल विरुद्धको असन्तुष्टि, नयाँ अनुहार, नयाँ नेतृत्वको कथा निर्माण। यही सन्दर्भमा विश्लेषकहरू भन्छन्, यो प्रधानमन्त्री बनाउने निर्णय होइन, प्रधानमन्त्रीका रूपमा ब्रान्डिङ गर्ने प्रयास हो। रासपाको रणनीति के हो त? रासपाले यस सहमति मार्फत बालेनको लोकप्रियतालाई राष्ट्रिय राजनीतिमा प्रयोग गर्ने खोजेको देखिन्छ। पार्टीलाई इस्टाब्लिसमेन्ट विरोधी शक्तिको केन्द्र बनाउने प्रयास र भावी गठबन्धन राजनीतिमा बलियो बार्गेनिङ शक्ति बन्ने सङ्केत पनि यसले गरेको छ। तर पार्टीभित्रको नेतृत्व संरचना र निर्णय प्रणाली, संसदीय भूमिकामा बालेनको स्थान जस्तो विषयमा अझै स्पष्ट आएको छैन। बालेनको मौनता र बाँकी प्रश्नहरू। सूचना पत्र सार्वजनिक भए पनि बालेन शाहले व्यक्तिगत रूपमा प्रधानमन्त्री बन्ने दाबीबारे, सङ्घीय निर्वाचन लड्ने वा नलड्ने बारे, मेयर पद छोड्ने वा निरन्तरता दिने बारे औपचारिक धारणा सार्वजनिक गरेको छैनन्। यसले सहमतिको व्यावहारिक कार्यान्वयनबारे थप प्रश्न उठाएको छ। दाबी ठुलो, बाटो कठिन। बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा अघि सारिएको राजनीतिक दाबी ठुलो छ, तर त्यो दाबी निर्वाचन, संसदीय सङ्ख्या, गठबन्धनको गणित र संवैधानिक प्रक्रिया सबै पार गरेपछि मात्र यथार्थ बन्न सक्छ। अहिलेलाई यो एकता सरकार बनाउने घोषणाभन्दा बढी चुनाव जित्ने रणनीतिका रूपमा हेरिएको छ।